Hello, welcome back to my another vlog. म चाहिँ सन्चै छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले ब्लग नबनाएको, भिडियो नलागेको पनि धेरै दिन भएको थियो होइन, त्यही भएर आज चाहिँ छुट्टी थियो मेरो। अनि हाम्रो मामाको पनि छुट्टी थियो नि त आज, त्यही भएर मामासँग म चाहिँ आज सपिङ गर्नु जाँदैछु। सपिङ के किन्ने अरे? जुत्ता होइन, जुत्ता किन्नुपर्ने छ। जाऊँ जाउँ। हामी चाहिँ आज बिहानदेखि हिँडेको हिँडेको छौँ क्या, गयौँ, कपाल काट्यौँ, त्यसपछि आयौँ, त्यसपछि खानाहरू खायौँ, अब फेरि जुत्ता किन्नु जाँदैछौँ होइन। कहीँ घुम्नु त गएको छैन अहिलेसम्म होइन, त्यति धेरै टाढा। त्यहाँदेखि जुत्ता चाहिँ चाहिरहेको छ, कहीँ घुम्नु जानु परिहाल्यो भने जुत्ता छैन राम्रो, छन् चाहिँ छ, राम्रो चाहिँ छैन। त्यही भएर बाटो चाहिँ यस्तो छ होइन। हाम्रो मामा चाहिँ ड्राइभर अमेरिकानो भइसक्यो मामा पनि होइन। वाउ, बाँसहरू। हामी चाहिँ जाँदैछौँ। के छ यहाँ चाहिँ, यहाँ माथि चाहिँ कस्तो सानो सानो बाँसहरू।
नियालो बाँस हो क्या, नियालो।
यस्तो बाँसको त त्यो बल्छी खेलिन्छ नि, यस्तो यस्तो हो, त्यस बनाउनु सजिलो हुन्छ होला। बल्छी खेल्नु हुन्थ्यो कि न त्यो?
ए हो, यसको के बल्छी बनाएको।
अँ त धानबारीमा हुन्छ नि यस्तो यस्तो। बाहिर त कति धेरै गर्मी छ है, यसबाट हावा पनि तातो अझ त।
Turn right onto the I-575 North ramp.
हामी यता जानुपर्ने अब।
ल अब आइसक्यो,
In a quarter mile, merge onto
हो, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। आज चाहिँ बाल साल पनि हानिदिएको होइन, लामो थियो। कपाल काट्नै महँगो क्या है।
एकचोटि काट्दा नेपालमा कतिचोटि काट्दा मिल्ने अरे?
4 वर्ष एकचोटि यहाँ काटेको, नेपालमा 4 वर्ष काट्नु मिल्छ। ओ my, 4 वर्ष।
5 miles.
ए, गाह्रो छ। हामी चाहिँ फाइनली अब चाहिँ आइपुग्यौँ होइन। मामालाई सबै थाहा भइसक्यो है, अमेरिकाको कुना काप्चा थाहा भइसक्यो। मभन्दा पछाडि आएको मान्छे सेट।
मामा यो 3 पटक आइसके।
अमेरिका सब खाइसक्नु भयो मामाले। सेट, म कहिले खाने? सेट, कामको काम हेर। तर आफ्नो गाडी भए चाहिँ सजिलो हुन्छ है।
पैसा कमाउनु थाल्यो नि भाइ, त्यही भएर।
कहाँ तपाईँले जति कमाएको छ सेट।
पैसा कमाउनु पर्यो।
पैसा। यो मल हो।
अब हामीले
अब गाडी कहाँ पार्किङ गर्नु हो? My God, सब प्याक छ। उयोबाट छ कि यता नि खाली, यता नि खाली त खाली नि रहेछ यता।
यहाँनिर पार्किङ गरेर राम्रो होला जस्तो।
Okay okay okay.
ओ, न यता न उता कस्तो हुन थाल्यो।
यहाँ हो पार्किङ।
के गर्छ?
अलिकति ब्याक। ब्याक।
के छ त्यसो त गर्छु।
फाइनली आइपुग्यौँ। अरे कता बाटो चाहिँ अब यता भित्र जानुपर्छ होला होइन, थाहा छैन। म चाहिँ फर्स्ट टाइम आएको। हाम्रो मामा चाहिँ प्रो हो। यहाँ कतिचोटि आइसक्नु भयो अरे? 4चोटि आइसक्नु भयो। ल अब हामी चाहिँ हिँड्यौँ है। गाडीमा कति धेरै गर्मीहरू, यहाँ गर्मी छैन रहेछ त। वाउ, दामी छ है। फुटबल खेल्नु छोडेको धेरै भएको छ। यो त सस्तो रहेछ, यो पो रहेछ त। 250 डिस्काउन्ट यति हो। 34-35 हजारै नेपालको। नेपाल जाँदा पछि लगेर जानु पर्ला।
70 59 $160। कुन राम्रो लाग्यो?
हेर्दैछु हो, पैसा राख्ने क्या।
जुत्ता नि किन्ने हो, फुटबल सुज पनि, फुटबल सुज किन्ने हो।
फुटबल सुज त नै स्पोर्ट्स सुज किन्ने, तर
सबै राम्रो छ। ओ my, यो हो नि त सुज त फुटबल खेल्दा।
भनेपछि नि कसलाई होला, कालेहरूलाई होला होइन? यस्तो जुत्ताले खुट्टा लाए चिथेरेर जान्छ।
यो दामी छ हेर्न फुटबल सुज त, मलाई ठिक्क हुने जुत्ता। त्यही भयो फुटबल नखाने नेपाल जाँदा लगाएर जान्छु म त यता। वाउ सेट, त एक लाग्यो भन्दा जान्छ होला नि त मान्छे। सेट, फुटबल सुज चाहिँ साँच्चै राम्रो छ है। कसलाई पठाइदिउँ, कसलाई पठाइदिउँ? मलाई कमेन्ट हान्नु, म पठाइदिन्छु। यो चाहिँ लोभ लाग्दो छ कसम।
लास्टमा पैसा पठाइदियो क्या?
होइन यो जुत्ता चाहिँ लास्ट मलाई दामी लाग्यो क्या फुटबल सुज।
खै कुन हो?
देखाउँदै त। ओ my God, दामी छ है। गोटी पनि हेर्नु न, गोटी पनि वाउ, 2 4 6 8वटा गोटी छ, 10वटा गोटी।
ओरिजिनल हो नि फेरि।
हामीलाई चाहिँ नाइकी खासै मन परेन। अब हामी यता केमा जाने अरे? अब हामी कुनमा जाने अरे?
अब हामी एडिडास हेर्न जाने,
ऊ भेन्स पनि छ यहाँ, भेन्समा पनि जाऊँ।
भेन्स हेर्ने अनि लिभाइसको त्यो टी सर्टहरू हेर्ने।
मलाई मन चाहिँ पऱ्यो होइन यो, तर कति धेरै महँगो क्या, $135। ओ my God, set. Polo त लास्ट डेन्जर पो हुँदो रहेछ त। यो लोगोले यति धेरै पैसा खाएको। यति लामो कन्भर्स त देखेको थिइनँ, कहिले देख्नु भएको थियो? मैले फर्स्टचोटि देखेको।
हालै छ त यो त।
यो चाहिँ डल्लो मान्छेहरूको लागि ठिक हुँदो रहेछ। यता हेर्नु त, सानो केटीहरू मात्रै छ त हौ। यता रहेछ केटाहरूको। म नेपालमा हुँदा यो जुत्ता लाउँथेँ क्या कन्भर्स, यो कलर लाउँथेँ मैले
ऊ केटाको लाएर यो मैले दुइटा के अरे लगाएको, एउटा त हराएको।
नेपालमा। ब्ल्याक त लाइनँ मैले।
ऊ ल
लो यसो कति लामो हो यो। ओ my God, यो चाहिँ कसले लाउँछ?
लाउँछ नि यार, लगाउ न तिमीले
सेट, रेड पो लाउनुपर्छ कि एकचोटि।
हँ?
अल स्टार
फुलमा लाने कि हाफमा लाने हो?
फुलमा, फुलमा
हँ? यो लो,
यस्तो क्या। खै कति यिनीहरूको सानो क्या होइन, पैसा चाहिँ यत्रो क्या।
यो ठिकै त नि यार, यो लैजाऊ यार, मिल्छ। यो ल न त, अर्को खोइरो ल।
फुटबल सुज चाहिँ पुमाको पनि बबाल हुँदो रहेछ त। कसलाई पठाइदिनु, कोही छैन नेपालमा, साथीहरूले भन्दैन। बबाल छ फुटबल सुज।
गोरुङ त गोरुङ हो यार है।
लाउँदा पनि राम्रो छ क्या। माइलाई लगाएको जुत्ता लगाउँ। तपाईँको पनि ठिक, त्यो पनि ठिक छ है दाजु। म त अरू भन्दा त्यत्रो जुत्ता अरे लानु हुने
हेरौँ भनेको अस्ति
खोइ
भाउजूसँग मिलाउनु परेन, यस्तै किनेको त्यसले।
हो भनेपछि त तपाईँलाई भन्दा पनि भाउजूसँग मिलाउनुको लागि पो राम्रो छ त पनि। ठिक छ, ठिक छ। लाउँदा कस्तो भइरहेछ, कतिको कम्फर्टेबल भइरहेछ? ठिकै छ।
लाभो भयो नि त यार, 8 भयो क्या मलाई, 7 नम्बर है।
लामो लामो ठिकै छ त नि, ठिकै देखिरहेछ त।
8 पुरा भिडियो बनाइरहेको क्या।
होइन बल छ जुत्ता। एडिडास, एडिडास हो, एडिडास, एडिडास। गोटी त फुटबल सुजहरू त दामी दामी छ कि होइन। कसलाई पठाइदिनु क्या, साथीहरूले भन म पठाइदिन्छु। आहा, कसैले भन्दैन अरे। यो जुत्ता ठिक छ नि मामा होइन? यसको मुनिको गोटी चाहिँ ठिक छ क्या, यो चाहिँ यो गोटी छ नि, यो चाहिँ ठिक छ।
मामा चाहिँ जुत्ता चाहिँ कुन लाने कुन लाने, मैले हानिदिइसकेँ। मैले चाहिँ फर्स्ट टाइम पुमाको हानेकै। यहाँ ठिक रहेछ मामा, यो ओ मामा, यो ठिक रहेछ।
कुन यो बुढो?
बुढोले लाउने हो त यो।
को यार हुन्छ?
अब राम्रो हेर्नुभन्दा उमेर गइसक्यो भन्नुहुन्छ। अहिले चाहिँ हामी एडिडासमा आएको छौँ।
42
आज हामीले पुमा कहाँ कहाँ गएको छौँ? यो ठिक छ जुत्ता त, वा हो कसम जुत्ताहरू त फुटबल सुजहरू चाहिँ यस्तो दाम दाम लागेन मलाई। म लोभ लाग्यो तर फुटबल खेल्दिनँ अचेल म, त्यही भएर मात्र हो, होइन भने म किन्थेँ। आज हामी कहाँ गएको गयौँ? पुमा, भेन्स, कहाँ कहाँ गयौँ? Puma, Vans, Levi's, Nike, Adidas. अहिले चाहिँ एडिडासमा छौँ स्टिल। कस्तो लागिरहेछ मामा? कहाँको जुत्ता मन पऱ्यो अरे तपाईँलाई? मामालाई चाहिँ कहीँको जुत्ता पनि मन परेन अरे क्या।
अनि परे एडिडास सेकेन्डमा परेछ, अब नाइकको
ए कहाँको? नाइकको? एडिडास चाहिँ सेकेन्डमा अरे, नाइक चाहिँ फर्स्टमा अरे।
हेर्नु त्यसो।
मलाई चाहिँ आज पुमाको मन पऱ्यो। मैले पुमाको जुत्ता कहिले पनि लगाएको थिइनँ, म चाहिँ आज पुमाको जुत्ता लगाउँदैछु। वाह लाग्यो पुमाको जुत्ता चाहिँ। मामालाई चाहिँ नाइकको मन पऱ्यो अरे। यस्तो हुँदो रहेछ हौ। फ्यान घुमिरहेछ कति चिसो। यसै पुमाको जुत्ता कहाँ छ नाइक? हाम्रो चाहिँ सपिङ भइसक्यो होइन, अब हामी चाहिँ हिँड्यौँ। पानी पो आउँदो रहेछ ए फेरि सेट। BMW आउँदैछ उताबाट, ए ठोक्दैन नि।
Head northwest toward Ridgewalk Parkway.
मेरो फेभरेट कार हो नि त्यो त, ब्ल्याक त।
त्यो भएर ब्ल्याक किनेको तिमीलाई कहिले काहीँ यसो नभने,
कसरी कुदायो भने यो गाडी?
कहिले काहीँ तिमीलाई यसै कुदाउँदाखेरि काम लाग्ला भनेर एक मन परेको गाडी हो नि, त्यही भएर ब्ल्याक किनेको हो कि।
हो त्यस्तो लागिरहेछ। अब हामी चाहिँ हिँड्यौँ, तर लास्ट गर्मी छ है। तपाईँ गाडीको एसीले काम नगरेर हावा चाहिँ आइरहेछ एसीले।
अब एकछिन बन्छ भाइ, एक घन्टाभित्रमा टेन्सन नहेर न।
Stop the car. मामाले चाहिँ आज नाइकको किन्नुभयो, मैले चाहिँ पुमाको किनेँ होइन।
सबै नभन न यार।
मैले फर्स्टचोटि किनेको पुमा। जाऊँ,
ए केटाले यतैको हाइवेतिरबाट लिएर गयो यार।
चलो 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 चलो।
At the light, turn left onto Ridgewalk Parkway.
हामीले सिकाउँछ, हामीलाई सिकाउँछ
In 1,000 feet, turn left onto the I-575 South Ramp.
I-570। चलो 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 भाइ चलो।
चलो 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 चलो। अब त्यो जुत्ता त किन्ने, अब कहाँ घुम्नु जाँदा लाउने? घुम्नु चाहिँ कहिले जाने अब? घुम्नु जानु मिलाएर।
जानुपर्छ भाइ, सिलपेट लगाऊ भने भाइ तिमीलाई।
सेट, मैले बिर्सेछु।
Turn left onto the I-575 South Ramp.
South Ramp, south Ram, turn left south.
कति धेरै जाम परेको। छ्याट, कहाँसम्म जाम छ हौ? जाम त लास्ट छ त नि। फाइनली हामी चाहिँ रुममा आइपुग्यौँ होइन। लास्ट थाकिरहेको छु म चाहिँ। उफ, घुम्दा घुम्दा आज बिहानदेखि उठेर घुमेको घुमेको छौँ, घरि कपाल काट्न जान्छौँ, घरि कहाँ जान्छौँ, घरि मार्केट जान्छौँ, घरि गाडी बनाउन जान्छौँ। अहिले सपिङ गरिरहेको, लास्ट थाक्यो छैन। Thank you for watching my video होइन। अर्को भिडियोमा भेट्नुपर्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु होला। Bye bye.